र साथी हो, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ, अब यहाँनिर चाहिँ तेलहरू, यो बदामहरू यस्तो यस्तो राखिएको छ। र यो चाहिँ अब के हो भन्नुहुन्छ होला, यो चाहिँ अब गोरुको मासु, यो चाहिँ अब हल्दी मिसाएर नि त अब पहेँलो भएको। र यहाँनिर चाहिँ अब अदुवा लसुनहरू छ। र यो सबै चाहिँ के किन र के को लागि हो भन्दाखेरि चाहिँ अब हामी अब त्यही जान्ने छ है त। र यहाँनिर चाहिँ यी मामले केलाउनु हुँदैछ। र माम, अब यो चाहिँ यो सबै यो अब लसुनहरू केलाउनु हुँदैछ, यो चाहिँ के को लागि गर्नुभएको?
अचारको लागि।
मासुको अचार?
अँ।
हुन्छ?
मासुको अचार हुन्छ नि।
कस्तो दामी हुन्छ?
दामी, एकदम फाइन।
फाइन।
मिठो।
र मामले चाहिँ यहाँनिर केलाउनु हुँदैछ हो।
दुई चक्टाले पाँच थाल भात खान्छ।
दुई चक्टाले पाँच थाल भात खान्छ अरे।
भुँडीमा अट्यो भने।
तामाङबाट त के पो भन्छ माम गोरुको मासुलाई त?
मेलास्या।
नलस्या। र यहाँनिर चाहिँ हाम्रो माम हो।
रालदङ रुल्दुङ मेला बक्टोखु ल है भन्दै खानु पर्यो।
तामाङ गीत त? हाम्रो माम चाहिँ अब तामाङ चाहिँ एकदमै अब जान्दा छ नि त, अब हामी त त्यही हो।
उदी उदी साह्रो मासे मुला, उदी उदी से मुला ओ नानी दुगु।
यो के अरे, यो अचार चाहिँ कसको लागि बनाइदिनु भएको?
अब नातिनीको लागि।
नातिनीको लागि?
अँ, उँधो बिहारमा जानुभएको छ, गुरुआमा गर्नु हुँदैछ।
ए।
सारिकाले अन्त यो अब मेलास्या चाहिँ अचार बनाएर लाने भन्नुभएको छ हौ।
ठिकै छ।
पानी त पर्यो नमखाजी, पानी त पर्यो नमखाजी, ए हे कुखुराको मासु त नागालस्या, कुखुराको मासु त नागालस्या। ओ है, ओ है, ओ है, ए ओ है, ओ है, नागा दले ओ है। ल, दुम, दुम, दुम।
र साथी हो, अब बिहान बिहानै त रमाइलो नै भइदियो। र अब यति भन्दै bye bye, like, share, comment गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस् है त। Bye bye.